ल है ल, भात ल्याउनु पर्यो है भात। आजको भात हो कि ढेँडो हो? ल अब ढेँडो ल्याउँदैछ है।
कहाँ आइपुग्यो?
आज त दामी खाना बनाए जस्तो छ यसले।
महेन्द्र पुल आइपुग्यो?
अस्ति भट्टा खाएको भाइरल भयो थियो, आज फेरि के ल्याएर आएछ है?
ए ल ल, खानु खानु।
आज टक्क लाएर खानुपर्छ है।
मौरी नै आयो नि उता। त्यो तपाईँले एउटा डोर त्यो नलिपेको चाहिँ मौरी भएको कि नभएको?
के हो आज तरकारी? ओहो, त्यो भाइरल भयो भन्दा फेरि त्यही भट्टै बनाउनु पर्ने तिमीले।
उता के अरे, उता नागथानतिर भयो।
तेरि यार, आज सुकुटी बनायो होला कि भनेको त बिजोग बनाएछ त्यो यार। हेत तेरो गाइजहरू यार, बरात भयो। त्यही भट्ट भयो है, त्यही भट्ट हो, अब फेभरेट हो।
यतापट्टि आएछ क्या, यता आएछ।
ल आज पनि 3 थाप्रो भट्ट यो ढेँडो ल्याएछ, मकैको ढेँडो। मेरो फेभरेट चाहिँ यो ढेँडो नै हो के, मकैको ढेँडो झराप्प पारेर दिने। एक थाप्रो सानोतिनो बच्चाहरूले त उचाल्नै सक्दैन यार यो ढेँडो त।
केमा निकाल्ने यो?
है आज आमाको साथमा नि हामी फेरि साह्रै दुब्ला आयो कि, त्यही भएर यसो डाइटिङतिर लाग्यो। आमा पनि दुब्लायो, म पनि दुब्लायो। यसरी ढेँडो दहीमा चप्लाङ्ग गर्ने अनि घाँटीबाट गुल्डुङ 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 हुँदै पेटमा पुग्छ ढेँडो चाहिँ। ए सुनिता, तँ पनि आइज यहाँ खानु, थप खाना ऊ तरकारीहरू ल्या।
थपै चाहिएन, यहीले पुग्छ।
होइन चटनी त चाहियो नि, खानु खानु हो किन डाइटिङमा आमा।
बाबा चटनीको डाइट।
बाफ्रे, यस्तो मिठो बनाउनुहुन्छ त यार। त्यो त ज्यानले फेरि सुहाउँदैन नि त आमा।
सुनिता
ल है गाइजहरू, अब हामी यसलाई चाहिँ ढेँडोलाई चाहिँ बिर्को मार्नुपर्छ अरे कि, अब बुढाबुढीको अब कुराले, त्यही भएर अलिकति भात चाहिँ बजाउनै पर्छ भन्थे।
कति आइटम, जेनाकोटी तरकारी, अचार, साग।
भयो
हिजो मन्दिर बाबुले
मेरो त लत्र लत्र हल्लियो, टोपी खुवाले मैले त दारी यस्तो खर्ल खर्ल हल्लिन्छ कि
म नि देख्छ होला। यो विनोदले त के के राख्यो राख्यो।
तपाईँ त देखेको छैन, मैले सट्ट हटाइदिएको छु कि साइडको।
ए देखेको छैन के अरे, आमा त आँखा टालेको रहेछ।
होइन स्टाइलिस हो नि त, दुईजनाले चस्मा लगाएको। जानु जमाना अनुसार चल्नु पर्ने। ल आजको हाम्रो ढेँडो खुवाइ चाहिँ एकदमै हेभी तरिकाले भयो। यस्तो अटस मटस हुने गरेर हजुरहरू चाहिँ कोहीले नखानु होला, तर हामीले खाइदियो। यसरी खानु चाहिँ स्वास्थ्यलाई चाहिँ एकदम नराम्रो हो। ठिक्कको लिमिट गरेर खाने। बेलुका चाहिँ 5 बजे सुत्नेभन्दा अगाडि खानुहुन्न है। अब त्यो सबै नियम मैले बिगारिरहेको छु, त्यस्तो चाहिँ नगर्नु होला। म पनि ट्राई गर्छु भन्दै फेरि नेक्स्ट भिडियोमा तपाईँहरूलाई।